दिनु।
मेरो नाम किरणराज रिजाल। म चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषमा विगत 25 वर्षदेखि भेटेनरी प्राविधिकको रूपमा कार्यरत छु।
अब हिजो तपाईँहरूले धुर्वे हात्तीलाई नियन्त्रण लिएर अब त्यहाँ रेडियो कलर जोड्ने काम भयो होइन, के के भयो अलिकति मेडिकल तर्फबाट जानकारी।
हजुर। हजुर। यस्तो यो हात्तीको चाहिँ अब सबभन्दा हामीलाई हात्ती चाहिँ सबभन्दा पहिला हामीलाई रेडियो कलर गर्नुभन्दा पनि हामीलाई हात्तीको पहिचान गर्न चाहिँ एकदम गाह्रो छ। कस्तो छ भने हात्तीलाई हामीले हाम्रो ठाउँमा हामीले जहाँ हात्ती ल्याउँछौँ त्यहाँ आएर मात्रै हामीले काम गर्न सक्छौँ। हामीलाई यो लामो समय लाग्यो। कस्तो भने हामी जङ्गलमा हात्तीलाई देख्यौँ भने हामी हात्तीलाई डाँट गर्न सक्दैनौँ होइन। हामीलाई चाहिँ हात्तीलाई पनि हामीले झुक्काएर हामीले भनेको ठाउँमा हात्ती आएपछि मात्रै हामी डाँट गर्न सक्छौँ। हाम्रो डाँट चाहिँ लगभग 25 मिटरभन्दा 25देखि 30 मिटरभन्दा डाँटले पनि काम गर्दैन। त्यस कारणले हामीलाई हात्तीको लाई चाहिँ हामीले आफ्नो ट्र्याकमा भनौँ न आफूले ल्याएको ठाउँमा उसलाई झुक्काएर डाँट गर्नुपर्ने हुनाले अलिकति समय लागेको हो। र यसमा हामीले चाहिँ सुकीबार पोस्टमा चाहिँ हात्ती हिजो हामीले सबभन्दा पहिला चाहिँ 7:30 बजे यो हात्तीलाई एउटा डाँट जाइलाजिन भन्ने औषधि डाँट गऱ्यौँ। त्यो जाइलाजिनले चाहिँ हात्तीलाई के गर्छ भने उसलाई चाहिँ झुम्म बनाएर उसलाई चाहिँ उसको शरीरहरूलाई चाहिँ प्यारालाइसिस जस्तो क्या, हिँड्न नसक्ने, जिब्रो चाहिँ खुट्टा चलाउन नसक्ने उभ्याएपछि अनि हामी हात्तीलाई चाहिँ त्यो ठाउँ सुइटेबल छ कि छैन। सबभन्दा ठुलो कुरो हात्ती एकदम ठुलो जनावर भएको हुनाले उसको बसाइमा पनि एकदम समस्या हुन्छ। यदि राम्रोसँग ऊ बसेन, ऊ ढलेन भने हात्ती चाहिँ कुनै क्षति हुनसक्छ कि यो। त्यही भएर हामीलाई यो हात्तीको काम अरू जनावरहरूमा यस्तो समस्या हुँदैन, हात्तीमा चाहिँ एकदमै गाह्रो छ। तपाईँको अलिकति हामीले डाँट गऱ्यौँ, हात्ती सुत्ने पोजिसन मिलेन भने पनि हात्तीमा क्षति हुनसक्छ।
जस्तो अगाडिपट्टि जोतिनु गयो भने त तलमाथि हुन नि सक्छ।
अगाडि जोतिन पनि गयो र पेट एकदम ठुलो लङ्स चाहिँ तपाईँको करङको माथिपट्टि हुने, फोक्सो चाहिँ करङको माथिपट्टि हुने भएको हुनाले पेटले चाहिँ फोक्सोलाई गएर थिचिदिन्छ कि। त्यस कारणले हामीलाई सबभन्दा डर चाहिँ के छ भने हात्तीलाई फेरि त्यहाँ लडिसकेपछि हामीले केही गर्न नि सक्दैनौँ। हामीले जाइलाजिन उभ्याएर अनि त्यो हात्ती चाहिँ त्यो प्लेटफर्म चाहिँ ठिक छ कि छैन, त्यो ठाउँ चाहिँ अब राम्रोसम्म सुरक्षित छ कि छैन भनेर पहिला हामी कन्फर्म गर्छौँ।
सुरक्षित।
त्यो ठाउँ सुरक्षित छ भनेपछि मात्रै हामी त्यसलाई चाहिँ थप अर्को बेहोस बनाउने औषधि M99 औषधि युज गरेर त्यसलाई बेहोस बनाउँछौँ। त्यो चाहिँ हामीले 7:30मा जाइलाजिन दियौँ र 9:30मा चाहिँ हामीले M99 दियौँ। M99 दिएर लगभग 10 मिनटमा हात्ती चाहिँ ढल्यो। एकदम राम्रो पोजिसनमा लडेपछि अनि त्यहाँबाट अब कलर लाउने कामदेखि लिएर अब त्यसलाई थप औषधि एन्टिबायोटिकहरू लगाउने गरेर लगभग हामीले चाहिँ 40 मिनटमा सबै अपरेसन फिनिस गरेर हामीले त्यसलाई एन्टिडोट दियौँ। एन्टिडोट दिएको हात्ती 5 मिनटमा चाहिँ एकदम सकुशल उठेर आफ्नो मुभमेन्ट चलाइरहेको छ, एकदम राम्रो छ।
अहिले के छ पछिल्लो अवस्था के छ हात्तीको?
अहिले पछिल्लो अवस्था चाहिँ अहिले त हामीले नि हेरेका छैनौँ। बिहान हिजो 3 बजे चाहिँ हात्ती लगभग डाँट गरेको भन्दा 1-1.5 किलोमिटर पर गइसकेको थियो होइन, भित्र कोरमा गइसकेको थियो। त्यस कारणले गर्दा एकदम सकुशल छ हात्ती, कुनै समस्या छैन।
सर, यो डाँट गरिसकेपछि हात्तीको शरीरमा चाहिँ कुनै त्यस्तो क्रियाशीलता घट्ने होइन, यो अवस्था के हुन्छ कि हुन्छ?
यस्तो हात्तीलाई यस्तो के हुन्छ भने हामीले हात्तीलाई चाहिँ डाँट गरेका छौँ र डाँट गर्दै प्लस हामीले थप कस्तो भने त्यो हात्तीलाई अलिकति हात्ती चाहिँ कस्तो हुन्छ भने अलिकति यो हर्मोनल कारण हो। हर्मोनको कारणले गर्दा चाहिँ उसले चाहिँ कस्तो हुन्छ भने हात्ती चाहिँ तपाईँको अहिले कम्युनिटीमा बाहिर बस्तीमा आइरहनु मेन कारण चाहिँ कस्तो हो भने अब हात्तीको टेस्टोस्टेरोन हर्मोन एकदम हाई भएपछि उसले चाहिँ कस्तो हुन्छ भने त्यो दिनभरि जङ्गलमा चर्दैन। जङ्गलमा नचरेपछि ऊ एकदम रुखहरू ढाल्ने होइन, विभिन्न किसिमको उसले चाहिँ कस्तो भने त्यो आफ्नो रिसलाई चाहिँ रुख ढालेर पनि आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। त्यस्तो गर्दा पनि कहिलेकाहीँ चाहिँ अलिक के हुन्छ भने रात दिनभरि अब हात्ती चाहिँ यस्तो जनावर हो कि 24 घन्टामा 18 घन्टा खायो भने मात्रै पेट भर्छ क्या। अनि दिनभरि नखाएपछि उसलाई त एकदम भोक लाग्छ। भोक लागेपछि उसले अनि कहाँ बाहिर चाहिँ कति सजिलै खान पाइन्छ होइन। अब चरेर त धेरै एरिया लिनु पर्यो। अब बाहिर हाम्रो खेती गरेका ठाउँहरूमा त एकदम हामीले एकै ठाउँमा पनि पाइयो, हामीले एकदम मलसल हालेर हामीले एकदम टन्न पनि बनाएको हुन्छौँ, विभिन्न किसिमका घाँसहरू लगाएको हुन्छौँ, हामीले अन्न बालीहरू जे पनि लगाएको हुन्छौँ।
एकै ठाउँमा पाइन्छ
त्यस कारणले गर्दा त्यो चाहिँ कस्तो भने बस्तीमा चाहिँ ऊ आफ्नो पेट भर्नको लागि गएको हो।
भनेपछि यही कारणले हो धान खाने, मकै खाने, घर फोर्ने होइन।
एकदम एकदम त्यही कारणले हो। त्यस कारणले हामीले चाहिँ अहिले के गर्यौँ भने त्यो डाँट गरेर त्यो उसको मस्त हुने चाहिँ जुन छ हर्मोनल, त्यो हर्मोन GnRH analogue पनि लगाएको छौँ, त्यो हर्मोनलाई डाउन गर्ने र अर्को प्लस त्यो हात्तीलाई चाहिँ अलिकति कम हुने। अब त्यसको कस्तो हुन्छ भने हात्तीहरूलाई अलिकति अब यो जुन मस्त भइरहेछ नि यो अवस्थामा अलिकति उसलाई मस्तबाट फरक पहिलाको अवस्थामा कसरी लान सकिन्छ भने अब हात्तीलाई अरू केही गर्न सकिँदैन होइन, त्यो औषधिकै माध्यमबाट चाहिँ त्यसको चाहिँ त्यो मस्तलाई चाहिँ अलिकति घटाउन मद्दत गर्ने खालका औषधिहरू पनि लगाएको छौँ। त्यस कारणले आशा गरौँ, तर 2-4 दिनभित्रमै चाहिँ त्यो औषधिले काम नगर्न नि सक्छ। एउटा यो औषधि छ लगभग त्यसले 72 घन्टापछि मात्रै राम्रोसँग काम गर्छ।
त्यस कारणले अझ 2-3 दिन चाहिँ हामी एकदम चनाखो भएर हात्तीको मोनिटरिङ गर्न आवश्यक छ। 3 दिनपछि सम्भवतः यो प्रक्रिया कस्तो भने फेरि यो कुनै पनि मेडिसिनले लगातार लामो 6 महिना 2 महिना भन्ने हुँदैन, 1-1.5 महिनापछि फेरि त्यो मेडिसिनको रास सकिन सक्छ होइन। सकिएपछि फेरि उसलाई चाहिँ त्यो मस्त चढिरहन सक्छ क्या। हात्ती भाले हात्तीहरू वर्षमा लगभग 3-4 चोटिसम्म मस्तमा आउँछन्। त्यो कारणले गर्दा फेरि त्यो 3 महिनापछि पनि त्यस्तो हुनसक्छ होइन। त्यही भएर हामी निगरानी यो भयो भने हामी निगरानी गर्छौँ र हामीले अर्को अवस्थामा डाँट नगरिकन पनि भनौँ न बेहोस नबनाइकन पनि सुईबाट पनि डाँटको माध्यमबाट पनि त्यस्तो औषधि दिन सक्छौँ। त्यस्तो समस्या भयो भने हामी त्यो पनि दिने प्रयास गर्छौँ।
यही कारणले मत्त हात्ती भन्ने भनिएको पनि हो।
मत्ते हात्ती भनेको कारण यही हो एकदम।
अनि हात्तीको जस्तो दारा पनि काटिएको छ, त्यसको बारेमा चाहिँ
हजुर, हात्तीको चाहिँ कस्तो भने हात्तीको खासै हात्तीको चाहिँ बस्तीमा दारा चाहिँ एउटा खासै त्यस्तो हतियार पनि होइन होइन। दाराले चाहिँ कस्तो भने यो करेन्ट सरेन्टहरू चाहिँ अब सेटेलाइट करेन्टहरू चाहिँ यो जुन हाम्रो यो फेन्सहरू छ नि, त्यो फेन्सहरूमा दारामा चाहिँ करेन्ट लाग्दैन क्या। उसले चाहिँ त्यो दाराको युज गरेर त्यो तारहरू भत्काउने काम गर्छ, अब घरहरू भत्काउने काम गर्छ। न खासै हात्तीले चाहिँ कस्तो भने मान्छेलाई दारा नै चाहिँदैन कि, एक पुच्छर हानिदियो भने पनि पुगिहाल्छ। दारा खासै त्यस्तो होइन। तर कस्तो भने उसको चाहिँ मनोबल हामीले अहिलेसम्म गरिरहेको कामहरूमा चाहिँ प्रायः कस्तो भने अब दारा काटिदिएपछि त्यसको मनोबल अलिकति घटेर म चाहिँ के भने ओहो मेरो त यो भएको चिज पनि कम छ भनेर ऊ बस्तीमा नआओस्, एउटा हाम्रो मनोवैज्ञानिक भनौँ न उसको असर परोस् भन्ने हिसाबले मात्रै हामीले दारा काट्यो।
सर जस्तो घर फोड्छ नि हात्तीले, घर फोड्दाखेरि दारा प्रयोग गर्छ उसले?
हजुर, दारा चाहिँ एकदम अलिक साह्रो उसमा दारा गर्छ, उसले हात्तीले ठेल्दिमै पुगिहाल्छ, सोड लगाएर।
जस्तो झ्यालको ग्रिल फोरो अहिले भरतपुर 24मा होइन, दाराले युज गर्छ।
त्यो चाहिँ दाराकै त्यो चाहिँ दाराले युज गर्ने हो, दारा युज गर्ने,
त्यो काममा चाहिँ अलि बढी बल प्रयोग गर्ने काममा चाहिँ दारा प्रयोग गर्छ।
बढी बल प्रयोग गर्ने काममा होइन।
अब हामीले दारा काटेपछि त्यो काम चाहिँ रोकिन्छ उसको,
यस्तो फेरि हामीले चाहिँ कस्तो छ भने हात्तीको दाराको हामीले हात्तीलाई पनि क्षति हुन दिनु भएन। हात्तीको चाहिँ दारा कस्तो हुन्छ भने भित्र पल्स हुन्छ क्या, त्यो नसा भनौँ न, त्यो चाहिँ तपाईँको लगभग हात्तीको के हुन्छ भने लगभग 35 देखि 40 cm चाहिँ हामीले छोड्नै पर्छ क्या। यदि त्यो छोडेन भने हात्तीलाई क्षति पुग्न सक्छ।
त्यो बाटो बाँकी रहेको भाग मात्रै काटिन्छ।
त्यो भागको बाँकी रहेको भाग मात्रै हामीले काट्ने हो, सबै दारा काट्ने होइन। त्योबाट बाँकी 35 देखि 40 cm बाँकी रहेको भागलाई मात्रै हामीले छोटाउने हो।
जस्तो अब अन्तिममा चाहिँ सर, अब तपाईँहरूले जुन इन्जेक्सन दिनुभएको छ त्यो 72 घन्टापछि काम गरेपछि
हजुर हजुर, होइन एउटा त अब तुरुन्तै काम 72 घन्टापछि काम गर्छ
त्यसपछि अलिकति हात्ती चाहिँ मानव बस्तीमा अलिक कम जान सक्ने सम्भावना रहन्छ।
किनभने उसलाई चाहिँ त्यो जुन हर्मोनको कारणले गर्दा ऊ चाहिँ दिनभरि जङ्गलमा चर्या छैन नि त, टेस्टोस्टेरोन हर्मोन बढेर ऊ दिनभरि जङ्गलमा चर्या छैन, ऊ त्यो हर्मोन घटेपछि त्यो नर्मल बिहेभियरमा आउँछ र ऊ जङ्गलमा दिनभरि चरेपछि त पेट भरेपछि त बाहिर जाँदैन। उसलाई चाहिँ किनभने पेट दिनभरि नचर्ने, मातेर रुखसुख ढालेर हिँड्ने, अनि त्यहाँबाट अब बेलुका राति भएपछि त भोक लाग्छ। अब यस्तो चिज हो कि 24 घन्टामा 18 घन्टा खानुपर्छ। हेर्नुहोस्, 18 घन्टा खानु परेपछि त त्यो दिनभरि नखाएको कुरो त अलिक धेरै भएर एकै ठाउँमा गएर खानु पऱ्यो नि,
सर भनेपछि हाम्रो उद्देश्य चाहिँ जङ्गलभित्रै हात्ती रहोस्, बाहिर नजाओस् भन्ने मुख्य उद्देश्य हो।
र नजाओस्। हाम्रो मेकको मुख्य उद्देश्य नै त्यही हो।
हस् हस्।
हस् हस्, धन्यवाद।